नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम। ए हजुर नमस्ते। को बहिनी त नयाँ पो देखेँ त हौ म त।
सुन्नुहोस् न, मलाई पुरा तिर्खा लाग्यो कि पानी दिनुहोस् न।
ए पानी?
हजुर, चिसो ल।
ए ल किन्नु नि।
तपाईँ त के गर्नुहुन्छ?
म त केही गर्दिनँ बहिनी, यस्तै घरको काम धन्दा, यसो बिहान बेलुका चाहिँ अलिअलि ट्युसनहरू पढाउँछु केटाकेटी हो, यस्तै मात्रै हो नि, त्यस्तो केही छैन नि। यही हो, होइन झार आएर कस्तो झारसार उखाल्दै घरको काम गर्दै अनि बिहान बेलुका ट्युसन पढाउँछु केटाकेटी।
त्यही त मैले अघिदेखि हेरेँ तपाईँलाई, अघिदेखि विचार गरेको तपाईँ एकदमै दुःख गरिरहनु भएको रहेछ है।
ए अघिदेखि नै आउनु भएको थियो, मैले त यादै पो गरेको थिइनँ त पछाडि।
हजुर, अघिदेखि हो नि, यहीँ थिएँ त।
ए यहीँ हुनुहुन्थ्यो? ए पानी माग्नलाई यस्तो अप्ठ्यारो लागेको थियो भने त अघि भन्नु पर्थ्यो नि, अन्त म ल्याएर दिइहाल्थेँ नि हौ।
होइन होइन, विचार गर्दै थिएँ कि तपाईँलाई।
तपाईँलाई
चाहिँ अब धेरै धेरै पैसाहरू कमाउनु मन लाग्दैन तपाईँ?
कसलाई मन लाग्दैन बहिनी, पैसा भन्ने कुरा कमाउन मन नलाग्ने कोही छ?
अनि तपाईँको इच्छा चाहिँ, अब इच्छा चाहनाहरू चाहिँ ट्युसन पढाएको पैसाले पनि मर्छन्?
थियो र बहिनी, कहाँ र भए पनि अब गाउँको बस्तीमा यस्तै हुन्छ नि, अब अलिअलि बेसी न बेसी फेयर एन्ड लभली यसो लाइन्छ, बेला बेला फेयर एन्ड लभली लाउन हो, यसो महिनामा एकपल्ट एकपल्ट बजार जान हो, हुन्छ यसै दुःख सुख महिनाको त्यही 2-3 हजार रुपियाँ कमाइहालिन्छ ट्युसन। बस्नु नि हौ, आउनुमा त उभिएको उभिएकै भइसक्यो।
होइन, हुन्छ हुन्छ हुन्छ।
हुन्छ आउनु नि यहाँ बस्नु।
ए होइन, हेर्नुहोस् न, हामी त अब यस्तो हो कि म चाहिँ भर्खर 18-19 वर्षको मात्रै छु होइन, र पनि हेर्नुहोस् न, अब आफ्नै फोन छ होइन, आफ्नै खुट्टामा उभिएको छु म होइन। BMW भर्खरै बुक गरेको छु मैले। पैसा भन्ने कुराको दुःख हुँदैन हो, जताबाट पनि आइहाल्छ क्या हो।
आम्मामामामा, तिमी त अन्त सानो छौ त, यत्रो पैसा कमाएको छौ, के हो बहिनी त्यस्तो कामहरू चाहिँ अन्त?
त्यही त, तपाईँ पनि म जस्तै पैसा कमाउन चाहनुहुन्छ?
आम्बो बहिनी, आजको दिनमा पैसा कमाउन चाहिँ कसले चाहँदैन त, के हो भन त?
सजिलो छ है।
ओ त्यस्तो के हो त बहिनी अन्त? आम्मामा, त्यो त म त ब्याग स्याग पनि बोकेको त देखेँ, म त सोचेँ त तिमी त स्टुडेन्ट रहेछौ, कहाँ ट्युसन स्युसन पढेर पो आएको रहेछौ भन्थेँ, तिमी त त्यस्तो पो हो।
हजुर हो नि,
आमा, BMW book गरेको छौ?
हजुर हो त,
हामी त के गर्नु, महिनाको 3-4 हजार रुपियाँ मात्रै कमाइ हुन्छ, छैन बेसी त, गाउँमा बसेर पनि गर्न सकिन्छ
सकिन्छ। घरमै बसी बसी तपाईँ बेडमै बसी बसी पनि सक्नुहुन्छ।
हो र?
हजुर, तर केही गर्नु पर्दैन तपाईँले, सिर्फ 3जना मान्छे।
चुप, यहाँ पनि यही पो आएछ त फेरि। अघि चाल पाएको थियो भने तँलाई दिन्थेँ म पानी, फेरि तिनजना मान्छे, फेरि तिनजना मान्छे, यो मान्छे जोड्ने खालको बिजनेस लिएर चाहिँ यहाँ नआऊ है, मेरा छेउमा काम लिएर नआऊ नि, टाउको दुखाइसक्यो। एउटा आउँछ के गर्नु, के गर्नुपर्छ, खालि तिनजना मान्छे, अर्को आउँछ के गर्नुपर्छ, यो मान्छे जोड्ने काम लिएर आएछ भने म उड्ने चालले खेदाइदिन्छु। त्यहाँबाट म अघि उँधो झर्नु दिने नै थिइनँ। सालाहरू काम पाउँदैन रहेछन्। आम्मामामामा, हेर्छु एक वर्षमा प्रोग्रेस भएको, कोही पल्लो गाउँको होइन तिमी, थाहा पाउनु गइहाल, राखिदिइहाल,
राम्रो भनेको कस्तो नमानेको।
गइहाल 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 गइहाल, छिटो जाऊ।
Much, much later.
पारी तुवालो रजै पारी तुवालो। अब यो त पुरै अब अर्को भाग ल्याउँछ हाम्रो। भेनाजुले पैसा दिए लौकी तुवालो, भेनाजुले पैसा दिए लौकी तुवालो,
हिँड्दा हिँड्दा कहिलेदेखि होइन उकालो हिँडेको?
पारी तुवालो रजै पारी तुवालो।
औ बहिनी, ए बहिनी त खै तिम्रो घाँस के घाँस काट्न गएको?
हजुर हो त
ए BMW अनलोड गर्छ होला, बङ्गलो पनि ठुलै बनाएछ हौ। खै BMW त पार्क गरेको कता छ हौ रोड? देखिन त तिम्रो BMW कहाँ राखेको छौ? ए यो त होइन होला नि BMW राख्ने, देखिनँ मैले त। खै तिम्रो BMW?
दिदी, त्योले त मलाई डुबाउनुसम्म डुबायो नि। ठिक दिदी, आज यहाँसम्म पुगेँ म अन्त हेर्नु त। अन्तिममा आएर यो नगरी त हुँदै भएन अन्त, कसरी चाहिँ अब।
दिन मैले तिमीलाई त्यो कुच्चो त्यहाँ उल्टा बनाएर नखेदाएको थियो भने नि आज मेरो पनि यही हालत हुँदै गरेको हुन्थ्यो हो। बरु आफ्नो मेहनत गर, सबै चाहिँ भन्दिनँ, कुनै कुनै राम्रो पनि छन्, तर यो यता पनि उता पनि यता पनि उता पनि मान्छे जोड्ने काम भन्यो भने चाहिँ सावधान। यो नेटवर्क मार्केटिङ भन्नेहरू चाहिँ नि राम्रो पनि छन् नि, कस्तो राम्रो राम्रो छन्, MLM बिजनेसहरू भन्छन्, दामी दामी पनि छन्, तर यी सानातिना झस्ल्याङ्गे मस्ल्याङ्गेले मान्छे जोड्ने भने चाहिँ बहिनी बुझिहाल्नुपर्छ। म चाहिँ त्यस्ता मान्छे जोड्ने बिजनेससँग चाहिँ नि बेसी चाहिँ होइन, 8-10 वटासँग चाहिँ भेला परेको कि बास, गोजीको पनि अलिअलि भएको पनि यस्तो चढाउँछन् यस्तो चढाउँछन् हामीलाई, ती BMW चढाई त्यहीँनिर एउटा बङ्गलो किनिदिई होरिकन 8-10 वटा नोकर चाकर राखी होरिकन सर मर्सडिजमा हिँडाउँछन् कि, कहाँ काम गर्ने पनि भर्छ बिएमडब्लुमै आएर जान्छ भने जस्तो गर्छन् कि। देखेको छ नि, सबै चाहिँ होइन है, फेरि कतिवटा चाहिँ राम्रा पनि हुन्छन्, तर त्यो राम्रा भेट्न चाहिँ निकै साह्रो पर्छ। राम्रा पनि छन्, धेरै छन्, तर यी झुसे मुसेहरूसँग चाहिँ हेर त ऊ बहिनी अन्तिममा आएर यो डोको चाहिँ त्यो त्यति बेलादेखि बोकेर टोय टोय दुध डायरीमा दुध लगेर गाई टन्न पार डायरीमा दुध लगेको थियो भने तिम्रो आफ्नै बिएमडब्लु चाहिँ भन्दिनँ बहिनी, एउटा वेगनरसम्म एउटा बोलेरोसम्म चाहिँ किन्थ्यौ। त्यो त त्यस्तो चाहिँ विश्वास गर्नै हुँदैन। अब आज रियलाइज भयो होइन, त्यस्तो आफ्नो पौरखमा आफ्नो हातको मेहनतदेखि प्रति के पनि त्यति सजिलै पैसा कमाइन्थ्यो भने त सबै अम्बानी हुन्थ्यो भाइ। गएँ म।
कुरा त ठिकै गर्यो, तोडको बेजती पनि भयो, तर पनि अब के जानै पर्यो घाँसमा। वारी।